नेपाली संघ एनआरएनएले 10 अर्ब रुपैयाँ पूर्वाधार विकास कोष कम्पनी मोडलमा स्थापना गर्ने निश्चित भएको बताएको छ। एनआरएनएका अध्यक्ष भवन भट्टले बुधबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा अर्थमन्त्रीसँगको भेटमा पूर्वाधार विकास कोष कम्पनी मोडलमा स्थापना गर्न सकारात्मक रहेको जानकारी दिनुभयो। एनआरएनएले वैदेशिक रोजगारमा गएका नेपाली र सानो स्तरमा लगानी गर्ने गैर आवासीय नेपालीलाई भन्दै 10 अर्ब रुपैयाँको पूर्वाधार विकासका लागि इन्भेस्टमेन्ट कम्पनी खोल्ने र सेयर जारी गर्न दिन सरकारसँग अनुरोध गर्दै आएको थियो। उहाँले नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र सेबोनको साझेदारीमा कोष स्थापना गर्ने निश्चित भएको बताउनु भएको हो।
इन्भेस्टमेन्टको एउटा कमन इन्भेस्टमेन्ट भेहिकल तयार गर्नको लागि पहल गरेका थियौँ र हामीले घोषणा 100 मिलियन डलरको एउटा फन्डको परिकल्पना बनाएका छौँ र यसको साझेदारको रूपमा नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र सेबोन गरी यस काम अगाडि बढिसकेको छ र हामी चाँडै नै यसलाई भर्खरै मात्रै अर्थमन्त्रीज्यूसँगको भेटमा अत्यन्तै पोजिटिभ हुनुहुन्छ र हामी कम्पनी खडा गरेर जाने यसलाई निश्चित भइसकेको छ।
यस्तै एनआरएनएले यही असोज 26, 27 र 28 गते 3 दिन विज्ञ सम्मेलन गर्ने भएको छ। विदेशमा रहेर विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका नेपालीहरू र नेपालप्रति चासो राख्ने विदेशी विज्ञहरूसँग नेपालमा अध्ययन, अनुसन्धान तथा विकासमा संलग्न विश्वविद्यालय, अनुसन्धान केन्द्र तथा व्यावसायिक संस्थालाई जोड्ने अभिप्रायले सम्मेलन आयोजना गर्न लागेको गैर आवासीय नेपाली संघले बताएको छ। विदेश र स्वदेशमा आर्जन गरेको ज्ञान, सिप र प्रविधिको नेपालमा सुहाउँदो प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा सम्मेलनले ठोस निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ। सम्मेलनमा Bharat, Italy, America, Canada, Australia लगायतका देशबाट विदेशी विज्ञहरूले भाग लिने एनआरएनका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो।
ग्लोबल नलेज कन्फरेन्स भनेर हामीले विज्ञ सम्मेलनलाई अगाडि बढाएका सारेका छौँ। यो विश्वभर छरिरहेका थिङ्क ट्याङ्कहरूले मुलुकको समृद्धिमा सहभागी गराउन पहिलो प्रयास हो। यसका आफ्नै उपलब्धिहरू हुन सक्छन्। यसैलाई मध्यनजर राखेर हामीले अमेरिका, युरोप, मिडल इस्टमा र ओसेनियामा पनि विज्ञ सम्मेलनहरू गऱ्यौँ। नेपाल सरकारको पूर्ण सहभागिता थियो, मन्त्रीज्यूहरूको सहभागिता थियो। एउटा सानो आँकडा, अमेरिकामा मात्रै हामीसँग सम्पर्कमा आउनुभएका 2500 भन्दा बढी डाक्टरहरू नै हुनुहुँदो रहेछ। यो मुलुकको अत्यन्तै ठुलो सम्पत्ति र यसलाई यस विज्ञ सम्मेलनले छुट्टै एउटा रूप लिनेछ भन्ने मैले विश्वास गरेको छु।
सम्मेलनमा नेपाल सरकारका विभिन्न निकाय र विज्ञहरूबीच छलफल र द्विपक्षीय परामर्श बैठक पनि हुने गैर आवासीय नेपाली संघले बताएको छ।